अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचना आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन, अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन।
जारी रहनेछ।
राजनीतिक संरचना उनीहरू छुटिरहेका छ। बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु।
एकैचोटि काटौँ, एकैचोटि अरू पनि।
खै काट्दैन मान्छे।
त्यो अर्को भाइ थियो नि, के अरे दाइ,
कति नम्बर प्रदेश तपाईँको घर?
फोन साइलेन्टमा न।
नयाँ हो नि प्लेट, यो चाहिँ रोग सर्छ।
रोग चाहिँ नसरोस् है।
स्कुलमा पढेको थिएँ कि एड्स सर्छ प्लेटले।
धेरै बेर भएपछि भाइरस
नयाँ
फेसमा
त्यो त कस्तो कहाँबाट यस्तो ठेल्दै गयो।
सन्ध्या कुरा काट्छ।
सुरु गर्नुभएको
हुँदैन, टिप्दै टिप्दैन। यो हुँदैन यार।
दारी काट्नेले कपाल काट्छ न।
त्यही त, यो हुँदै हुँदैन।
काइँची मात्रै चलाइदिनु आउनु, केही फरक पर्दैन, आउनु केही फरक पर्दैन हौ। यो हामी सबैले चाहिँ हाम्रो एउटै एकबद्धता हो क्या, यो कसैले यो व्यक्तिगत
कैँची चलाउन आउँछ?
कपाल खै पानी खै अहिले पानी खै समूह पानी देऊ त एकछिन।
बोलेको।
उहाँले काट्नुहुन्छ
भन्नुहोस्, केही भन्नु बलात्कारीलाई फाँसी दे भन्नु।
बलात्कारीलाई फाँसी दे, खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे, हाम्रो आन्दोलन जारी छ।
अब हाम्रो आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचना आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ।
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुखुलो भएर होइन, कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु।
मोबाइल कहाँबाट गरिदियो?
म महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु। त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि
तकलिफ बनाउनु किन मिलाउनु?
एक लट काट्यो एक लट यसो काट्यो होइन। अनि
कान काट्यो।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जारी छ, बलात्कारीलाई फाँसी दे,
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ। यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटी होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएसतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म गएको थिएँ, त्यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिनो हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19तिर आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
म 62मा एसएलसी दिएर आएको, 16 वर्षको थिएँ, पहिलोपल्ट काठमाडौँ आएको।
हेलो।
पानी हाल्नु
भरे पनि आउँछ होइन?
त्यो त ब्युटिफुल देखियो, त ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
कान्छ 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 यता
र यो अब बिलेट अगाडि
लामो लामो।
यहाँ अब सम्बोधित त्यो तवल बोक्ने त
कि
पुस्ते पनि
आइहाल्नु हो तपाईँ।
सोम भाइ ल धन्यवाद है।
ब्युटिफुल।
तिमीसँग राख नि त्यो कपाल राख
एकचोटि अब भन्नुहोस् बलात्कारीलाई फाँसी, अब भन्नु
दाइ तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है, यता मान्छे देखिनु पर्यो।
ए यताबाट प्रकाश
क्या भन्नुहोस् त।
अब फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसी नै भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जे समाजमा मान्छेले तालुकुइले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञानात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ बलात्कार न्यूनीकरण गर्न, सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ।
सर ब्लेड उपलब्ध गराउँ त।
त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ।
यहाँ छ
यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन।
ह्यान्डसम बन्नु है दाइ।
त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु।
लक्ष्मी यता
त्यसैले हामीलाई यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब, कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो, कानुन बनाएर।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्रै जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनका लागि म अपिल गर्छु। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन, अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन।
जारी रहनेछ।
राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु।